प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले शनिबार इजरायल विरुद्ध हमला गर्यो। त्यसपछि इजरायलले पनि जवाफी कारवाही गरिरहेको छ। युद्धरत इजरायल र प्यालेस्टाइनी समूह हमास बीचको दोहोरो भिडन्तले यतिबेला विश्व समुदाय आतंकित भएको छ। हमासले गाजापट्टीमा हवाई, समुद्री र स्थल आक्रमण गर्दा सुरुमै 22 जना इजरायली मारिएका थिए। तर इजरायलले पुनः जवाफी कारवाही गरेपछि 370 प्यालेस्टाइनी हमास पक्षको मृत्यु भएको छ। हमासले पुनः आक्रमण गर्दा इजरायलमा मृत्यु हुनेको संख्या 600 पुगेको छ। यो युद्धमा परेर 10 नेपाली नागरिकको मृत्यु भइसकेको आधिकारिक पुष्टि भइसकेको छ। त्यस्तै दर्जनौं नेपाली सम्पर्कविहीन छन्। मृत्यु हुने नेपालीहरूमा कैलालीका नारायण प्रसाद नेउपाने, बझाङका गणेश कुमार नेपाली, कैलालीका आशिष चौधरी, दार्चुलाका दिपेश राज विष्ट, धनुषाका आनन्द शाह, सुनसरीका राजेश कुमार स्वर्णकार, डोटीका राजन खुलारा र पदम थापा, सल्यानका प्रवेश भण्डारी र दार्चुलाकै लोकेन्द्र सिंह धामी रहेका छन्। कञ्चनपुरका विपिन जोशी अहिलेसम्म सम्पर्कमा नआएको दूतावासले जनाएको छ। इजरायलमा द्वन्द्वबाट प्रभावितहरूको चाँडोभन्दा चाँडो उद्धार हुनुपर्ने आइतबारको संसद बैठकमा बोल्ने सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त इजरायली समकक्षीसँग संवाद गरेर राहतमा जुट्नुपर्ने आवाज पनि उठाएको थियो।
इजरायलमा भएको आक्रमणकोमा परेका नेपालीलाई तुरुन्त उद्धार गर्न अनुरोध गर्दछौँ र सबै त्यहाँ भएका नेपालीलाई सुरक्षित वातावरणमा अवतरण गर्ने वातावरण सिर्जना होस्, सरकारसँग माग गर्न चाहन्छु।
हमासको जुन आक्रमण भयो त्यो आक्रमण पछाडि त्यहाँको वातावरण अत्यन्तै भयावह भएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आएको छ र त्यसमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यो घटनामा परेको र केही गम्भीर घाइते भएको, केही अहिलेसम्म हराइरहेको र केही अत्यन्तै कष्टपूर्ण स्थितिमा घरभित्र लुकेर बस्नु परेको, नर्सिङ होमभित्र लुकेर बस्नु परेको, काम गर्ने कारखानाभित्र लुकेर बस्नु परेको र छिटोभन्दा छिटो आफ्नो जीवन रक्षा गरिदिनका लागि अपिल गरेका विभिन्न कुराहरू बाहिर आइरहेका छन्। यति बेला म सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा विभिन्न काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ। आज त्यहाँ यति ठुलो विपत्ति आइलागेको अवस्था छ कि वास्तवमा भन्ने हो भने एक मिनट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन। यो देशमा सरकार छ, मुलुकमा राज्य छ, ती नागरिकहरूको अभिभावक यो राज्य हो, सरकार हो भने यसमा सरकारले अत्यन्तै प्रभावकारी ढङ्गले आफ्नो कदमहरूलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु। सरकारले एउटा विज्ञप्ति जारी गरेर मात्रै पुग्दैन सभामुख महोदय, सरकारले यो मन्त्रीले आएर सदनलाई त्यहाँको घटनाको विवरण दिएर मात्रै पनि पुग्दैन सभामुख महोदय। देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गर्नु पर्यो, संवाद गर्नु पर्यो, हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई उपचारको काम तुरुन्त हुनु पर्यो। यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग सिधासिधी छलफल गर्नुपर्छ भन्ने म ठान्छु।
इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरेको खबर विभिन्न अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल मार्फत अवगत भयो र त्यो लगत्तै भर्खर चाहिँ नेपाल सरकारका परराष्ट्र मन्त्रीज्यूले सबै कुरा संसदलाई जानकारी गराउनुभयो। सबभन्दा पहिले मैले परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र इजरायलमा कामको सिलसिलामा र अध्ययनको सिलसिलामा गएका नेपालीहरू अहिले एकदमै असुरक्षित भएका छन्, त्राहिमाम भएका छन्। उद्धारका लागि आफ्ना सामाजिक सञ्जाल मार्फत नेपाल सरकारलाई गुहार गरिरहेको छन्। त्यसकारण नेपाल सरकारले अविलम्ब इजरायलमा फँसेका नेपालीहरूलाई उद्धारको लागि विशेष पहल गरोस् र त्यहाँबाट उद्धार गरेर नेपालसम्म ल्याओस् भन्ने म जोरदार माग गरिरहेको छु।
यतिबेला अन्य सयौं नेपालीहरू इजरायलमा भइरहेको द्वन्द्वमा फँसेका छन्। उनीहरूले विभिन्न माध्यमहरूबाट आफ्नो दर्दनाक पीडाहरू पोखिरहेका छन्। युद्धबाट प्रभावित क्षेत्रमा रहेका कोही नेपालीहरूले बङ्करमा रहेर ज्यान बचाइरहेको तथा कोही बारुदको वर्षा भइरहेको वातावरणको चर्चा गर्दै सरकारसँग जीवन बचाइदिन आग्रह गरिरहेका छन्। एक नेपाली युवकले त विदेशमा मर्न नचाहेको भन्दै छिटो उद्धार गरिदिन भन्दै प्रधानमन्त्रीको नाममा भावुक पत्र नै लेखेका छन्। इजरायलमा समस्यामा परेका नेपालीबारे निर्णय लिन सोमबार परराष्ट्र मन्त्रालयमा बैठक बस्यो।
इजरायलको वस्तुस्थितिको समग्र मूल्याङ्कन गरी नेपालीको अवस्था पहिचान गर्ने र उद्धार गर्नुपर्ने अवस्थामा उद्धार समेत गर्ने निर्णय भएको छ। आइतबार नै पनि परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा रहेका नेपालीहरूको बारेमा जानकारी गराएका थिए। उनले इजरायलमा रहेका नेपालीहरूको सहयोग र उद्धारका लागि नेपाल सरकार प्रतिबद्ध रहेको बताएका थिए।
नेपाली राजदूतावास इजरायल सरकारको स्रोत एवं अन्तर्राष्ट्रिय समाचार माध्यमबाट प्राप्त जानकारी अनुसार नेपाली समय अनुसार हिजो बिहान 6:30 बजेदेखि इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनको हमास समूहबाट आक्रमण भएको र हालसम्म यस आक्रमणबाट सयौंको सङ्ख्यामा मृत्यु र घाइते भएका तथा केही मानिसहरूलाई हमास समूहले अपहरण तथा बन्धक बनाएको बुझिन आएको छ। सो क्षेत्रमा हवाई, जल र स्थल मार्गबाट प्यालेस्टाइनमा अवस्थित हमास समूहका लडाकुहरू इजरायलको दक्षिण क्षेत्रमा प्रवेश गरी आकस्मिक तौरले आक्रमण गर्ने एवं बन्धक बनाउने लगायतका गतिविधिहरू भएको बुझिएको छ। इजरायलमा भएको सो आक्रमण दशकौं पछिको ठुलो स्केलको रहेको जानकारी हुन आएको छ। इजरायलको तर्फबाट हिजो राति गाजा क्षेत्रमा जवाफी कारबाही हुँदा त्यहाँ पनि केही सङ्ख्यामा मृत्यु भएको समाचार आएको छ। इजरायलमा हाल 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। यी मध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए। नेपाली राजदूतावासबाट प्राप्त अपडेट अनुसार यो स्थान गाजा क्षेत्र नजिक रहेको र त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकोले उक्त स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। इजरायलमा भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नेछ। दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ। परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न, त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नको लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकिएको छ। नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने, इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहलकदमी लिइरहेको छ। साथै इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरणको कार्य भइरहेको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएअनुसार इजरायलका प्रधानमन्त्रीले इजरायल युद्धमा रहेको र सो युद्ध लामो र कठिन रहने बताउनु भएबाट त्यहाँको सुरक्षा वातावरण केही समयसम्म जटिल र संवेदनशील रहने देखिन्छ। नेपाल सरकार इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्नका लागि पूर्ण प्रतिबद्ध रहेको छ। यस सम्बन्धमा थप जानकारी प्राप्त भएपछि सोको जानकारी गराइनेछ।
आइतबार साँझ परराष्ट्र मन्त्रालयले एक सूचना जारी गर्दै इजरायलमा हमासको हमलाबाट मृत्यु भएका नेपालीहरूको शव ल्याउने तयारी भइरहेको जनाएको छ।
त्यस्तै नेपालीहरूको संरक्षण र उद्धार गर्न आवश्यक पहल गर्ने कार्य भइरहेको जनाएको छ। त्यस्तै त्यहाँ रहेका नेपालीहरूलाई सरकारले संयमता अपनाउनका साथै दूतावासको सम्पर्कमा आउन आग्रह गरिरहेको छ। नेपाल फर्कन चाहने नेपालीहरूको अनलाइन रेजिस्ट्रेसन भरेर उद्धार गरिने परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायलमा अलपत्र परेका नेपालीहरूको उद्धार, जानकारी र सहयोगका लागि सरकारले विभिन्न सम्पर्क व्यक्ति तोकिदिएको छ। त्यहाँ अलपत्र परेका नेपालीहरूले देहाएका व्यक्ति तथा ठेगानामा सम्पर्क गर्न सक्नेछन्। सम्पर्क ठेगानाहरू: सेवा लम्साल, प्रवक्ता सहसचिव परराष्ट्र मन्त्रालय 9851310229 9। शरदराज आरण सहसचिव परराष्ट्र मन्त्रालय 9844495858 9। दुर्पदा सापकोटा उपसचिव परराष्ट्र मन्त्रालय 9841443362। कृष्ण सिलवाल शाखा अधिकृत परराष्ट्र मन्त्रालय 9849179520। इमेल rescue@mofa.gov.np। Nepali दूतावास तेल अभिभ इजरायल, कान्ता रिजाल राजदूत 972545864423। अर्जुन घिमिरे प्रथम सचिव 972528289300। संसारको जुनसुकै स्थानमा रहे पनि नेपाली नागरिकहरूको अभिभावक नेपाल सरकार हो। इजरायलमा विभिन्न सिलसिलामा पुगेका केही नेपालीहरूको ज्यान गुमाएको छन्। इजरायलमा विभिन्न सिलसिलामा पुगेका केही नेपालीहरूले ज्यान गुमाएका छन्। यो घटना मुलुकका लागि पीडाको विषय हो। थप नेपालीको ज्यान नगइकन नेपाल सरकारले त्यहाँका नेपालीहरूको आवश्यक उद्धार तथा सुरक्षाका लागि चाँडोभन्दा चाँडो प्रभावकारी कदम चाल्नुपर्छ।